पूजा बस्नेतकै भिडियो हेरेर अलिकति भावुक बनिराख्नु भएको छ। बुवाको पनि भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोले पनि धेरै नेपालीको मन रुवाएको छ। बिवेक र सृजनाको एउटा जोडी अब त्यो भिडियोमा मात्रै सीमित रह्यो भनौँ होइन। तपाईँले पनि धेरैचोटि उहाँहरूको विषयमा बोल्नु भएको थियो, त्यो पीडामा मलम लगाउने काम गर्नुभएको थियो। अब त्यो जोडी अस्तायो।
एकदम धेरै दुःख लाग्यो। जसरी कलियुगको मुना मदन भनेर चिनिएका जोडी आज उनीहरूको बिछोड भएको छ। बिवेक पङ्गेनी जसलाई चाहिँ सृजना सुवेदीले स्याहार सुसार गरेर अहिलेसम्म आफ्नो मायालाई आफ्नो प्रेमलाई जोगाएर राख्नु भएको थियो, उहाँ यो संसारबाट बिदा हुनु भएको छ।
हजुर
एकदम पीडा भएको छ हामी सबैजनालाई, उदाहरणीय बनिरहेको जोडी।
हजुर
धेरैजनाले भन्नुभएको थियो माया के हो भन्ने चिज यो जोडीबाट सिक्न सकिन्छ, किनभने यहाँ मायाको नाटक गर्ने व्यक्तिहरू धेरै थिए भनेदेखि यो स्वार्थी दुनियाँमा मायाको उदाहरण दिने व्यक्ति होइन आज सृजना एक्लै हुनुभएको छ, सबै थोक गुमाउनु भएको छ।
हजुर
एकदम धेरै दुःख लाग्यो।
हजुर। तपाईँ आफै पनि एकजना नारी, विवाहित, सन्तानको आमा पनि भइसक्नु भएको छ होइन।
हजुर,
उहाँको त्यो दर्दनाक भिडियो छ नि अहिले रोइराखेको भिडियो, एकदमै मनै चुडिने खालको। तपाईँ त अलिकति भक्कानिनु भएको थियो होइन।
एकदम हेर्नै नसक्ने खालको भिडियो छ। धेरैजना व्यक्तिहरू रुनु भएको छ। जब बिवेकजीको मृत्युको समाचार बाहिरियो साँच्चीकै हामीलाई पनि एकदम धेरै दुःख लागेको थियो। मैले त्यो भिडियोहरू पनि हेर्न सकिनँ, किनभने हेर्दाखेरि पनि एकदम दुःख लाग्यो क्या। त्योभन्दा अगाडि पनि हामीले उहाँ बिरामी हुँदाखेरि अनि उहाँको प्रत्येक क्रियाकलापहरू हामी सामाजिक सञ्जालमा हेरिरहँदाखेरि र आज स्वयं उहाँको मृत्यु भयो भनेर त्यो खबर जब प्राप्त भयो एकदम सहन नसक्ने दुःख लाग्यो हामीलाई पनि होइन। र सृजनाजी जसरी अहिले एकदम धेरै पीडामा हुनुहुन्छ, एकदम शोकमा हुनुहुन्छ, उहाँले आफ्नो संसार नै गुमाए जस्तो उहाँलाई चाहिँ त्यो बेला फिल भइरहेको छ। त्यो दृश्य देख्दाखेरि एकदम धेरै रुन मन पनि लाग्यो। के भन्ने यो बारेमा त कुनै
त्यो त अब चाँडै ठिक हुनुहुन्छ कि बिवेकजी भन्ने थियो होइन। हुन त क्यान्सरलाई जित्न सक्ने सम्भावना त छैन अझैसम्म पनि।
हजुर
केही वैज्ञानिकहरूले चाहिँ पत्ता लगाए कि भन्ने खालको कुरा पनि आइरहेछ, रुसतिर त्यस्तो खालको समाचार आइरहेछ होइन, सुखद कुरा पनि आइरहेछ। तर बिवेकजी चाहिँ ठिक हुनुहुनेछ, फेरि नेपाल फर्किनुहुनेछ, सुखमय जीवन व्यतीत गर्नुहुनेछ भन्ने आशा थियो नि त। तपाईँहरूले पनि त्यो आशा व्यक्त गरिराख्नु भएको थियो। आम नेपालीको चासो पनि त्यही थियो। अब त्यो सम्भव भएन।
एकदम त्यो सम्भव भएन। आश थियो। उहाँको हरेक क्रियाकलापहरू हेर्दाखेरि दिन प्रतिदिन राम्रो भएको हामीले देखिरहेको थियौँ। उहाँलाई चाहिँ सबैजनाले अब सन्चो हुन्छ, राम्रो हुन्छ, हरेक दिन उहाँको एक्टिभिटिजहरू पनि फरक भइसकेको थियो। जस उहाँ चाहिँ सन्चो हुनुहुन्छ कि अथवा भइसक्नु भयो कि भन्ने खालको त्यो दृश्यहरू देखिरहँदाखेरि धेरैजना खुसी हुनुभएको थियो। हामी आफै पनि एकदम धेरै खुसी भएका थियौँ। तर एकाएक जब यो दुःखद घटना आयो, दुःखद समाचार आयो, एकदम नराम्रो लागेको छ। हामीले सोचेका पनि थिएनौँ, सोच्नुभन्दा पनि कल्पना पनि गरेका थिएन। उहाँ दुईजनाको जोडी र जसरी एकअर्काप्रतिको उहाँहरूको प्रेम होइन, धेरै मायाले चाहिँ उहाँले आफ्नो श्रीमान अथवा बिवेकजीलाई स्याहार सुसार गर्दै व्यक्ति एउटा बिरामी व्यक्तिलाई चाहिँ अब सकिन्छ, उठ्न सकिन्छ, हिँड्न सकिन्छ भन्ने खालको त्यहाँसम्म बनाइसक्नु भएको थियो। हामीले आश पनि गरेका थिएनौँ, एउटा कल्पना पनि गरेका थिएनौँ कि आज उहाँको मृत्युको समाचार हामीले सुन्नुपर्छ होला अथवा हेर्नुपर्छ होला भनेर होइन। यो कल्पना नै नगरेको कुराहरू भयो।
जस्तो त्यो एउटा परिवार, सृजनाजी त अब उहाँको श्रीमान त फर्किनु हुने छैन होइन, सँगै एउटा बुवा अब केही समय अगाडि श्रीमती गुमाउनु भयो, फेरि बिचमा छोरा गुमाउनु भयो, अहिले अर्को छोरा गुमाउनु भएको छ होइन, एक्लो हुनुभयो। त्यो बुवाको पीडा चाहिँ तपाईँले कतिको महसुस गर्नुभयो?
बुवाको पीडा जो कोहीले महसुस गर्न सक्दैन। उहाँले आफ्नो परिवारबाट नै तिनैजना जो चाहिँ उहाँको जीवनको लागि एकदम महत्त्वपूर्ण व्यक्ति थियो, उहाँको श्रीमती, उहाँको दुईटा छोरा होइन। भोलिको दिनमा आफू मर्दाखेरि पनि छोराहरूले काँध दिन्छन् भनेर भनिन्छ नि, तर विडम्बना भनौँ अथवा यो लीला भनौँ होइन, बुवाको मृत्युभन्दा अगाडि आफ्नो छोराहरूको मृत्यु आँखा अगाडि देख्छ भनेदेखि त्यो त एकदम नराम्रो बुवाको लागि होइन। यो कुराहरू चाहिँ कसरी पनि महसुस गर्न सक्छ जस्तो मलाई लाग्दैन। मैले त्यो बुवालाई चाहिँ होइन सङ्केत एकदम नराम्रो नै देख्यो होइन।
त्यो घरमा त एकदमै अनिष्टकै सङ्केत छ नि है, त्यो त हेर्नु त।
किनभने एकै परिवारका तिनैजना व्यक्तिहरू एकपछि अर्को व्यक्तिहरूको मृत्यु हुनु त्यो भनेको राम्रो होइन होइन।
हजुर हजुर
त्यसमाथि अब बुवा एक्लो हो, त्यसको सृजनाजी अब झन् एक्लो हुनुभयो होइन। यो देख्दाखेरि एकदम धेरै दुःख लाग्यो। बुवाले बोल्दाखेरि पनि आफ्नो त्यो पीडालाई देखाउँ पनि कसरी होइन। अब आफू नै कमजोर भइसकेपछि एउटा बुहारीलाई कसले सम्हालिदिने, त्यो देखेँ क्या मैले। बुवाले बोलिरहँदाखेरि बुवाले सबै कुराहरू भन्नुभएको थियो, सुरुका दिनदेखिका कुराहरू गरिरहँदाखेरि एकदम धेरै दुःख लागेको थियो। साँच्चीकै त्यो बुवालाई झन् कस्तो भएको होला क्या होइन, आफूले जन्म दिएको छोरालाई गुमाउनु भएको छ, आफ्नो आँखा अगाडि त्यो छोराको लास देख्दाखेरि सायद एकदम हुन्छ नि त, भन्न सकिँदैन यो कुराहरूलाई, कति गाह्रो भएको।
तपाईँले नै रुन थाल्नुभयो।
हरेक सन्तान एकदम हो।
पीडा छ एकदमै होइन, त्यो पङ्गेनी परिवारमा यति बेला शोकमा डुबेको छ। आम मानिसले सान्त्वना त दिइराख्नु भएको छ, तर त्यो सान्त्वनाभन्दा त्यो वज्रपात भनौँ न, एकपछि अर्को गर्दै बित्नु भएको छ, संसार छाड्नु भएको छ।
हजुर
काली लाग्दो स्थिति छ यति बेला पङ्गेनी परिवारमा अमेरिकामा होइन। मान्छे ठुलो ठुलो सपना खोजेर अमेरिका जान्छन्, तर त्यही सपनाको सहरमा यति बेला पङ्गेनी परिवारको के भनौँ त्यसलाई, एकदमै ठुलो वज्रपातबाट गुजिरहनु भएको छ उहाँहरू होइन।
हजुर,
तपाईँले भने जस्तै बुवाको पनि बोल्ने शब्द थिएन नि त त्यहाँ, के भन्ने, कसरी मन सम्हाल्ने, कसरी बुहारीलाई सम्हाल्नु होइन।
थिएन, कसरी सम्हाल्नु भएको होला उहाँले, हो कि नै? हरेक आमा बुवाले चाहन्छ अरे क्या आफ्नो सन्तानको मृत्यु आफ्नो आँखा अगाडि देख्न सक्दैन, आफ्नो सन्तानभन्दा पहिला म नै मरौँ अथवा मैले आफ्नो सन्तानको पीडा अथवा दुःख अथवा त्यो मृत्यु देख्न नपाऊँ भन्ने हरेक आमा बुवालाई त्यो हुन्छ। तर एकदम दुःख, धेरै दुःख लाग्यो कि एउटा बुवाले आफ्नो सन्तानको मृत्यु आफ्नो आँखा अगाडि त्यो लासको अगाडि बोल्दाखेरि होइन, त्यो बिचमा पाएका पीडाहरू त छुट्टै छन्, बिरामी हुँदाखेरिको कुराहरू, उपचार गर्दाको कुराहरू होइन, त्यो पीडा हुँदा हुँदै आफ्नो श्रीमती गुमाएको पीडा, आफ्नो कान्छो छोरा गुमाएको पीडा सँगसँगै बिवेकजीको त्यो शवको अगाडिबाट जब उहाँ बोलिरहनु भएको थियो एकदम धेरै पीडा उहाँको मनमा हुँदा हुँदै पनि उहाँले त्यो आँसुहरू चाहिँ देखाउन सक्नु भएन, हिम्मत गरेर बोलिरहनु भएको थियो। तर उहाँको मनका कुराहरू जब मैले महसुस गरिरहेको थिएँ क्या होइन, अब उहाँले आँसु पनि देखाउन सक्नु भएन, पीडा पनि देखाउन सक्नु भएन, आफू नै कमजोर भइसकेपछि भर्खरै मात्रै श्रीमान गुमाएको बुहारीले के गरोस् होइन, के गर्ने बुहारीले, बुहारीलाई कसले सम्हालिदिने भन्ने खालको त्यो कुराहरू चाहिँ मैले यो भिडियोमा हेर्दाखेरि एकदम धेरै महसुस गरेको थिएँ। एकदम साहसका साथ बोलिरहनु भएको थियो, तर भित्री पीडा चाहिँ बुवालाई मात्रै थाहा छ कस्तो भइरहेछ होला।
हजुर, जस्तो मान्छेहरूको हेर्ने चरित्र महिलालाई विशेष गरी होइन, श्रीमान श्रीमती भइसकेपछि सबैको त्यही खालको सौहार्दपूर्ण वातावरण हुन्छ, तर सृजनाले चाहिँ नाटक गरी यो गरी भन्नेहरू मान्छेहरू पनि धेरै निस्के नि समाजमा।
धेरै निस्के।
के साँच्चै त्यस्तो हुन्छ? त्यो नाटक नै हुन्छ श्रीमानप्रति श्रीमतीले देखाएको माया?
त्यो नाटक कदापि हुन सक्दैन। नाटक गर्नेहरूले नै नाटक हो भनेर भन्छन् खासमा होइन। उहाँले एउटा आफ्नो निस्वार्थ भावनाले हेरौँ न अहिले यो समाजमा कसले त्यसरी एउटा श्रीमानलाई अथवा एउटा बिरामी व्यक्तिलाई कसले स्याहारेर बसेको देख्नु भएको छ? या सधैँ भएको मान्छेलाई त छोडेर जान्छन् मान्छेहरूले भनिसकेपछि एउटा बिरामी केही गर्न नसक्ने सबै चिजहरू गरिदिनु पर्ने खालको त्यस्तो श्रीमान हुँदाखेरि जसरी उहाँले सम्हालेर बस्नुभयो, स्याहारेर बस्नुभयो भन्ने व्यक्तिहरू निस्किए। कतिपयले नाटक भने, कतिपयले देखाउनका लागि भनेर भन्नुभयो, तर त्यस्तो देखावटी र नाटक पक्कै पनि थिएन त्यो। उहाँले आफ्नो हृदयदेखि आफ्नो मनदेखि आफूले माया गरेको व्यक्तिलाई बचाउनुपर्छ, मैले स्याहार सुसार गर्नुपर्छ भनेर गर्नुभएको थियो। तर केही व्यक्तिहरूले भन्दाखेरि केही फरक पर्दैन थियो त्यति बेला पनि मलाई, र अहिले पनि केही फरक पर्दैन। जसरी उहाँले आफूले गर्नुपर्ने हरेक कर्तव्यहरू, एउटा श्रीमतीले गर्नुपर्ने हरेक क्रियाकलापहरू गर्दै अगाडि बढ्नुभयो। आज बिवेकजी यो संसारमा रहनु भएन, यो दुःखको कुरा छ। र के भन्न चाहन्छु भनेदेखि उहाँ यो संसारबाट बिदा भए पनि उहाँको आत्माले त अवश्य पनि हेर्नेछ। सृजनाले जति पनि उहाँलाई गर्नुभयो बिवेकजीको त्यो आत्माले त अवश्य पनि महसुस गरेर र अब आउने दिनहरूलाई चाहिँ सृजनाजीलाई त अवश्य पनि राम्रो हुन्छ।
हजुर, के बितेको होला तपाईँले महसुस गर्न सक्नुहुन्छ सृजनाको मनमा यति बेला उहाँको जीवनमा?
त्यो यति बेला हामीले भन्दा पनि अब बितेको मान्छेलाई कस्तो भइरहेको छ त्यो त उहाँलाई नै थाहा हुन्छ होइन। अहिले हामीले भनेर सक्दैनौँ, किनभने यो उहाँले आफ्नो जीवनसाथी एउटा विवाह गरेको व्यक्ति आफ्नो श्रीमानलाई गुमाउनु भएको छ। एउटा महिलाले आफ्नो श्रीमानलाई गुमाउँदाखेरिको पीडा त बेग्लै हुन्छ, संसार नै छैन जस्तो लाग्छ होइन। किनभने जब म सानो थिएँ मेरो बुवा बित्नु भएको थियो हाम्रो आँखा अगाडि, त्यति बेला मम्मी एक्लो हुनुभएको थियो होइन। त्यति बेला जब मम्मीले कुराहरू कसैसँग कुराहरू गर्न सक्नुहुन्थेन, हाम्रो आँखा अगाडि रुन पनि सक्नुहुन्थेन। उहाँ चाहिँ आफ्नो श्रीमान गुमाउनु भएको छ, बच्चा बच्ची सम्हाल्ने कि आफू रोएर दुःख देखाउने होइन, त्यो दुईवटा पाटो हुन्छ। अहिले सृजनाजीलाई पनि त्यही भएको छ जस्तो लाग्छ मलाई होइन। ससुरा बा हुनुहुन्छ जो चाहिँ एक्लो हुनुभएको छ होइन, उहाँ ससुराबाले पनि छोरा गुमाउनु भएको छ, सबै थोक गुमाउनु भएको छ। अब ससुराबाको अगाडि रुम भने पनि कसरी भन्ने खालको कुराहरू पनि छ होइन। धेरै पीडामा अहिले सायद मलाई लाग्छ सृजनाजीले आफ्नो जीवनमा जे जति बिवेकको लागि गर्नुभयो, जे जति दुःख पाउनुभयो, त्योभन्दा बढी दुःख चाहिँ यति बेला उहाँलाई भएको छ होइन। यो त अब हामीले भनेर अथवा हामीले भन्नुभन्दा पनि भोग्नेले त्यो दृश्यहरूमा देखिरहेको छ क्या, कति भोगेको छ भनेर।
हुन्छ, समयको लागि आभार व्यक्त गरेँ।